स्वर्गीय एकेन्द्र बडुवाल स्मृति प्रतिष्ठान लम्कीले आज लम्की बजार सरसफाई गरेको छ। आफ्नो ठाउँ आफै सफा गरौँ भन्ने मूल नाराका साथ लम्की बजार सरसफाई गरेको हो। विभिन्न सामाजिक तथा खेलकुदका कार्यक्रम सञ्चालन गर्दै आएको प्रतिष्ठानले जनचेतनामूलक कार्यक्रम अन्तर्गत लम्की बजार सरसफाई गरेको प्रतिष्ठानका अध्यक्ष सुरेन्द्र बडुवालले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ।
सबभन्दा पहिला त यो संस्था स्थापना कालदेखि नै विभिन्न किसिमका गतिविधिहरू गर्दै आइरहेको छ। जस अन्तर्गत तत्काल अहिले हामीले यो दसैँ तिहार पछाडि जो सडकमा चाहिँ यो फोहोर मैला भएको छ, यो फोहोर मैलालाई चाहिँ अब सामान्य रूपमा चाहिँ एउटा हल्का देखिने फोहोरलाई चाहिँ सजिलैसँग उठाउँ र आफ्नो घर अगाडि चाहिँ आफ्नो घरको फोहोर सकभर आफैले कलेक्सन गरौँ र सम्बन्धित ठाउँमा फालौँ र कमसे कम फोहोर गरौँ भन्ने उद्देश्यले हामी चाहिँ यो अभियानलाई सुरु गरेका छौँ। यो अभियान अब निरन्तर अगाडि बढी नै रहनेछ। अब।
सरसफाई कार्यक्रममा प्रतिष्ठानका सदस्यहरू, स्थानीय युवाहरूका साथै सुरक्षाकर्मीको समेत सहभागिता रहेको थियो। सरसफाईको माध्यमबाट सबैलाई आफ्नो घर पसलको अगाडि आफैले सफा गर्नुपर्ने चेतना जगाउनको लागि लम्की बजार सरसफाई कार्यक्रमको आयोजना गरिएको समाजसेवी शिवा थापाले बताउनुभयो।
ठाउँ चाहिँ आफैले सरसफाइ गर्नुपर्छ र अरूको उसमा चाहिँ पर्नुहुन्न, आफ्नो घर अगाडि पनि सरसफाइ गर्नुपर्छ। हामी जागौँ र सरसफाइ अभियान आफ्नो ठाउँ स्वच्छ राखौँ, सफा राखौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ यो कार्यक्रम आयोजना गरेको हो। जस्तो हामीले चाहिँ सूचना सबैले आफ्नो ठाउँ चाहिँ आफूले सरसफाइ गर्नुपर्छ। यसको लागि हामी पटक पटक पनि जनचेतना जगाउनेछौँ र आफ्नो घर अगाडि चाहिँ सफा राख्नुपर्छ भन्ने सबैलाई चाहिँ हामी जनचेतना जगाउने चाहिँ हाम्रो उद्देश्य चाहिँ छ।
नागरिकको चेतनामा परिवर्तन नगरेसम्म जति बजार सरसफाई गरे पनि सफा नहुने युवा अभियन्ता तथा मैनादेवी फाउन्डेसनका अध्यक्ष केपी खनालले बताउनु भएको छ। स्वर्गीय एकेन्द्र बडुवाल स्मृति प्रतिष्ठान लम्कीले आयोजना गरेको सरसफाई कार्यक्रममा सहभागी भएका खनालले लम्की बजारको परिचय नै लम्कीको सुन्दरताले दर्शाउने बताउँदै सबै नागरिकले सरसफाई आफैबाट सुरु गर्नुपर्ने बताउनु भएको थियो।
एकेन्द्र बडुवाल प्रतिष्ठानले चाहिँ उहाँहरू पहिलेदेखि टोलमा सफाइ गरिरहनु भएको, टोलमा एकजना भाइहरू उहाँहरूको टोली, यो प्रतिष्ठानको टोलीहरू यो लगाएर सधैँ सफाइ गर्नुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि हरेक दिन टोल टोलमा सफाइ हुन थाल्यो उहाँहरू भाइहरूको। भाइहरू हामी सुतिरहेको बेला पनि उठेर सडकमा आएर सफाइ गर्ने देख्यौँ। अनि यस्तो लाग्यो कि लम्की त साँच्चै मान्छे बिग्रेको भत्केको, मान्छे फोहोर डकैतीदेखि लिएर सबै कुराहरू लम्कीमा छ भन्दै हल्ला हुने, तर यस्तो प्रतिष्ठानले यस्ता भाइहरू पनि त रहेछन् जसले बिहान बिहान उठेर सफाइ गर्दा रहेछन्। होला सफाइ एक दिन सफा नगरेर फोहोर के अरे निर्मूल त नहोला, तर एक एकजना उहाँ थपिँदै थपिँदै आज त हामी के अरे भने 40-50 जना छौँ नि त। यसरी 40-50 हुँदै हुँदै थपिँदै हरेक टोल टोलमा भयो भने, टोल टोलमा मेसेज गयो भने कसो नहोला भन्दै म यहाँ जोडिएको हो, ताकि मेरो कुरा सुनेर अरू टोलमा पनि मान्छेहरू सफाइ अभियानमा लागुन् भन्नका लागि चाहिँ हामी यो सफाइ अभियानमा लागिरहेको। सर्वप्रथम डस्टबिन बजारमा राख्नुभन्दा अगाडि फोहोर डस्टबिनमा हाल्नुपर्छ भन्ने चेतना हरेक नागरिकको जाग्न आवश्यक छ। आज डस्टबिन राख्यो भने साँझ कवाडीमा डस्टबिन बेचिन्छ भने अहिले डस्टबिन राखेर यसको अस्तित्व रहँदैन। सर्वप्रथम मान्छेले फोहोर डस्टबिनमा हाल्ने बानीको विकास गर्नुपर्छ। त्यसको लागि मान्छेको पहिलो आधारभूत डस्टबिन भनेको चारवटा गोजीमध्ये एउटा गोजी हो। चारका चारै गोजीमा त पैसा हालेर कोही पनि हिँड्दैन। चारवटा गोजीमध्ये उसले सामान यहाँ हेरौँ, गुटखा खाँदाखेरि गुटखा नखाँदासम्म किन्दासम्म उसको गोजीमा हुने, किनेर प्रयोग गरिसकेपछि किन उसको अर्को दोस्रो गोजीमा नहुने? मान्छेको सोच बदलिनु पर्यो नि त, होइन? त्यसैले पहिलो कुरा मान्छेले फोहोर डस्टबिनमा हाल्नुपर्छ भन्ने बानीको विकास गर्नु पर्यो, त्यसपछि मात्र डस्टबिन हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ डस्टबिन नभएका होइनन्, ऊ त्यहाँ पनि छन्, तर डस्टबिन आफैमा फोहोर भएका छन्। भनेको मान्छेले डस्टबिनमा फोहोर फाल्दैन कि फोहोर नगरौँ है भन्ने ठाउँमा सबभन्दा बढी फोहोर गर्ने समाज छ। त्यस कारणले गर्दा सर्वप्रथम फोहोर डस्टबिनमा राख्ने बानीको विकास हुनु पर्यो, त्यसपछि डस्टबिन राखेन भने तुरुन्त डस्टबिन राखिनु पर्यो भन्ने चाहिँ मेरो सोच हो।